नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। हिजो मात्रै सरकारले प्रदेशको अस्थायी मुकाम र प्रदेश प्रमुख तोकेको छ र प्रदेशको प्रमुखका विषयमा केही नभए पनि प्रदेशको अस्थायी मुकामका विषयमा विभिन्न ठाउँमा हिजोदेखि नै आन्दोलन पनि भइराखेको छ। कुन ठाउँमा प्रदेशको राजधानी बनाउने भन्ने विषयमा पटक पटक जनताहरूले आफ्नो ठाउँमा राजधानी बनाउनु पर्ने माग गर्दै आएका थिए र हिजो जसरी प्रदेशको अस्थायी मुकाम तोकिएको छ, विभिन्न क्षेत्रका जनताहरू जहाँ राजधानी बन्नुपर्छ भन्ने अपेक्षा गरिरहेका थिए, माग गरिरहेका थिए, असन्तुष्ट भएर आन्दोलन थालिरहेका छन्। यता अब प्रदेश मुकाम र प्रदेश प्रमुख तोकेपछि प्रदेश सरकारका लागि पनि बाटो खुलेको छ र अब प्रदेश सांसदहरूले शपथ ग्रहण गर्ने एउटा बाटो पनि खुलेको छ भने हिजो मात्रै वाम गठबन्धनले नेकपा एमाले राष्ट्रिय सभाको निर्वाचनका लागि केही सिटको टुङ्गो लगाएको छ। यी विषयमा हामी केन्द्रित रहनेछौँ। खास गरी प्रदेश सरकारको निर्माण प्रक्रिया, प्रदेश सरकारका मुख्यमन्त्रीका आकांक्षीहरूको अवस्था र पार्टीले कसरी मिलाउँछ, नेकपा एमाले कसरी मिलाउँछ भन्ने विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य हिक्मत कार्की। कार्कीजी, यहाँलाई स्वागत छ। अब सबैभन्दा पहिला त हिजोकै विषयमा जोड्न चाहन्छु।
धन्यवाद।
अस्थायी मुकाम र प्रमुख तोकेको छ, कस्तो लाग्यो र कसरी तोकिएको जस्तो लाग्छ?
यो सरकारले काम ढिलो गरेको छ र यी कामहरू निर्वाचन अगाडि सरकारले तोकिसक्नु पर्थ्यो। निर्वाचनपछि तोक्ने कुराले अलिकति केही समस्याहरू उत्पन्न भयो। जस्तो अहिलेको सरकारले वास्तवमा जब जनादेश उसको पक्ष नभएपछि उसले कि त सहमतिमा सबै प्रदेशका अस्थायी मुकामहरू र प्रदेश प्रमुखहरू तोक्नु पर्थ्यो, उनले चाहिँ एकलौटी ढङ्गले तोकेको हुनाले त्यसप्रतिको हाम्रो असहमति छ। तर पनि अब के छ भने जे हामी निर्वाचनको परिणाम प्राप्त भएको थियो त्यसलाई कार्यान्वयनको बाटोमा लैजानको लागि एउटा मार्ग प्रशस्त भएको छ, बाटो खुलेको छ। अब यो हदसम्म यसलाई ठिक मान्नुपर्छ भन्ने मलाई लाग्छ।
यस्तो सहमति खोजिएन गरिएन भन्ने कुरामा बालुवाटार बोलाएको हामीले पनि देखेका थियौँ र पटक पटक सहमतिको प्रयास गर्दा पनि सहमति जुट्न नसकेका कारणले तोक्नु परेको भन्ने प्रधानमन्त्रीज्यूको भनाइ पनि थियो।
हजुर, उहाँको भनाइ मैले पनि सुने, पछिल्ला दिनमा बोलाइयो भन्ने कुरा पनि आयो। तर एउटा आम सार्वजनिक ढङ्गले बोलाउने भन्दा पनि विभिन्न राजनीतिक पार्टीका नेताहरूको छलफल गर्ने, संवाद गर्ने जुन एउटा प्रक्रिया विगतदेखि नै थियो, त्यो ढङ्गले गर्ने भन्दा पनि मेरा यी कुरा मान्नको लागि मैले भनेको कुरा तपाईँले मान्नुपर्छ त तिमीहरूले मान्नुपर्छ भन्ने आशयले बोलाएपछि त्यसप्रतिको हाम्रो असहमति हो। अर्को यो निर्वाचन अघि गर्नुपर्ने विषय निर्वाचनपछि गर्दाखेरि जनादेश गुमाइसकेको एउटा पार्टी सरकारले गर्न मिल्दैन भन्ने कुरालाई हामीले उठायौँ र तर पनि हामी एउटा वेमा जानै पर्थ्यो, जानको लागि ढिलै भए पनि बाटो खोलेको छ। हामीले यसलाई अहिले यति मात्रै लिएका छौँ।
तपाईँको प्रदेशको कुरा गर्ने हो भने विराटनगरमा राजधानी घोषणा भएपछि, अस्थायी मुकाम घोषणा भएपछि वीरगञ्जमा आन्दोलन सुरु भएको छ। कहाँ बनाउनु ठिक हुन्थ्यो?
वीरगञ्ज हाम्रो प्रदेश होइन, एक नम्बर प्रदेशको राजधानी अस्थायी केन्द्रको रूपमा अहिले विराटनगरलाई तोकेको छ र खास गरी एक नम्बर प्रदेशमा चारवटा ठाउँका जनताले, स्थानीय प्रतिनिधिहरूले चाहिँ राजधानीको लागि माग गरेका थिए। पहिलो धनकुटा थियो, दोस्रो धरान, तेस्रो इटहरी र चौथो विराटनगर। अथवा यो सिरियल क्रम भन्दा पनि चार ठाउँ मागेको थियो।
धनकुटामा पनि असन्तुष्ट देखिएको छ नि हिजो।
धनकुटामा असहमति एउटा साथीहरू आन्दोलनमा हुनुहुन्छ र गम्भीर असहमति जाहेर गर्नुभएको छ, बन्द हडताल सुरु गर्नुभएको छ। तर पनि के छ भने एउटा काहीँ न काहीँ त तोक्नै पर्थ्यो, यो त स्थायी त होइन, अहिले तोकिएका कुराहरू स्थायी त होइन।
तपाईँले देखेको एक नम्बर प्रदेशको राजधानी कहाँ तोकेको भए ठिक हुन्थ्यो कि ठिकै छ?
अब मैले अहिले यो अस्थायी कुरा हो र यो सबै अधिकार चाहिँ हाम्रो पार्लियामेन्टको 2/3 यसको नाम, यसको राजधानी तोक्ने अधिकार भएको हुनाले यो बारेमा अहिले मैले व्यक्तिगत टिप्पणी गरेर यो ठाउँ उपयुक्त भनेर भन्दिनँ। तर अहिले भनिएका, प्रस्तावित गरिएका अथवा सिफारिस गरिएका चारवटा ठाउँहरूमध्ये एउटा ठाउँ तोकिएको छ। यो ठाउँप्रति धनकुटाका साथीहरू, के अरे जनताहरू, धनरानका जनताहरू, इटहरीका जनताहरूको अलिकति विपक्षमा देखिएको छ। तर पनि हामी यसलाई एउटा छलफल र संवादबाट भोलि सर्वसम्मत ढङ्गले नै राजधानी तोक्ने गरी जान्छौँ। यो हाम्रो राइटको कुरा हो।
जस्तो हरेक प्रदेशको राजधानी जहाँ जहाँ तोकिएको छ त्यो प्रदेशका जनताहरूले अरू ठाउँमा विरोध गरिराखेका छन् भनेपछि सबै ठाउँमा राजधानी बनाइदिन त सम्भव छैन, साटो मात्रै हुने हो।
हजुर, सम्भव छैन, एक ठाउँमा नै हो। हजुर,
भनेपछि यो कुरा अब सुल्झिन्छ कसरी? जनता त यतिकै चुप लाग्नेवाला पनि छैनन्।
अब यसको सुन्नु, एउटा त के छ भने निर्वाचनको क्रममा विभिन्न राजनीतिक दलका नेताहरूले आफ्ना एजेन्डाहरू सँगसँगै सम्भावित राजधानी आफ्नो ठाउँमा ल्याउनको लागि उहाँहरूले एउटा मुद्दा बनाउनु भएको थियो, चुनावी मुद्दा। अर्को के छ भने कतिपय मुद्दाहरू चुनावी मुद्दाहरू विभिन्न कारणले अनुपयुक्त थियो होला राजधानीका स्तरमा, तर कतिपय ठाउँहरूमा चाहिँ उपयुक्त ठाउँमै साथीले माग गर्नुभएको थियो। मैले यो ठाउँ उपयुक्त, यो अनुपयुक्त भन्ने अहिले मसित अधिकार छैन र मैले भोलि पार्लियामेन्टमा आफ्नो विषय राख्ने, त्यहाँबाट पास गराउने भएको हुनाले। तर कतिपय कुराहरू चाहिँ पायक पर्ने मात्रै होइन, अत्यन्तै अपायक पर्ने गरी पनि तोकिएको छ। त्यसले गर्दा त्यसको बारेमा त्यहाँका जनताहरूले, त्यहाँका स्थानीय राजनीतिक प्रतिनिधिहरूले, राजनीतिक पार्टीहरूले आफ्नो असहमति, आफ्नो विरोध जाहेर गर्न पाउँछन्, तर त्यो मर्यादित र सीमाभित्र हुनुपर्छ। अर्को कुरा, यो फाइनल होइन, यो अन्तिम होइन र यो अन्तिम अधिकार चाहिँ त्यहाँको स्थानीय पार्लियामेन्ट प्रदेश सभाको 2/3 त्यो अधिकार भएको हुनाले मलाई के लाग्छ भने हामी एउटा संवाद र छलफलको माध्यमबाट उपयुक्त ठाउँ कुन हो भन्ने कुरामा हामी छलफल गर्छौँ। मलाई लाग्छ सबै ठाउँमा सकेसम्म सर्वसम्म ढङ्गले हामी टुङ्ग्याउँछौँ। टुङ्गिएन भने 2/3 बहुमतले टुङ्ग्याएर जे आउँछ त्यो अगाडि बढ्नुपर्छ, यसको विकल्प।
अब प्रदेश प्रमुख तोकिसकेपछि प्रदेश सांसदहरूलाई पनि शपथ ग्रहणको या प्रदेश सरकारको पनि बाटो खुला भएको छ।
हजुर हजुर
यस अर्थमा हेर्ने हो भने अब प्रदेशको मुख्यमन्त्रीका आकांक्षीहरू पनि छन्, तपाईँ पनि चर्चामा हुनुहुन्छ, तपाईँ पनि आकांक्षी हो भन्ने सुन्नमा आएको छ।
हजुर हजुर हजुर।
यो पार्टीले कसरी मिलाउँछ? अरू पनि छन्।
अब यो बाटो खुल्यो, मार्ग प्रशस्त भयो हिजोबाट। अब मलाई लाग्छ प्रदेश प्रमुखहरूको आज या भोलि शपथ ग्रहण भइसकेपछि निर्वाचन आयोगले मत परिणामलाई सार्वजनिक गर्ने त आज गर्यो र भोलि गभर्नरलाई बुझाउँछ अथवा प्रदेश प्रमुखलाई बुझाउँछ। त्यो बुझाएको 20 दिनभित्र पार्लियामेन्ट बस्नुपर्छ।
बस्नुपर्छ।
पार्लियामेन्ट नबसी पनि के छ भने जुन जुन प्रदेशमा जसको बहुमत आएको छ, बहुमतको संसदीय दलको नेतालाई बोलाएर प्रदेश प्रमुख, सरकार प्रमुख, त्यहाँको मुख्यमन्त्री बनाउने चाहिँ एउटा संवैधानिक व्यवस्था हो। त्यसो भएको हुनाले यो बाटो खुला भयो। अब मलाई लाग्छ यो महिनाभरिमा, माघ महिनाभरिमा सबै प्रदेशमा सरकार बन्ने हुन्छ।
तपाईँको दाबी के?
र अब यसमा तपाईँले सोधेको दाबीको कुराको सन्दर्भमा म हाम्रो प्रदेशमा 93 जना जम्मा निर्वाचित सभासद हो, हाम्रो पार्टीको तर्फबाट 51 जना हामी निर्वाचित भएका छौँ। मलाई लाग्छ यो प्रदेशलाई सञ्चालन गर्ने सन्दर्भमा यसको समृद्धि, यसको विकास, यसको प्रगतिका निम्ति म पनि आफूलाई सक्षमै ठान्छु। र मैले के भनेको छु भने, मैले मेरो दाबी हो, अभिष्ट हो भनेर पेस गरेको छैन। मैले के भनेको छु भने यदि राजनीतिक हाम्रो पार्टीले, नेकपा एमाले वा हाम्रो संसदीय दलले, हिक्मत कार्कीले पनि इच्छा व्यक्त गर्नुभएको छ, तपाईँले चलाउनुहुन्छ भने हामी दिन्छौँ भनेर दियो भने म सहर्ष स्वीकारेर यसलाई चलाएर जानु।
चाहिँ खटेरै माग्न जानुहुन्न।
तर मेरो के छ भने यही हो, यही अभिष्ट हो, यही मेरो लक्ष्य हो, अन्तिम लक्ष्य भनेको छैन। जे संसदीय दलले, जे पार्टीले जिम्मेवारी दिन्छ त्यो सम्हालेर अगाडि बढ्ने हो।
अब करिब करिब तपाईँले भने जस्तो प्रक्रिया हेर्ने हो भने लगभग 20-25 दिनभित्र हाम्रो प्रदेश सरकार बनिसक्छ है, बढीमा त्यतिमा बनिसक्छ भनेपछि प्रदेश सरकारका मुख्य कामहरू के छन् प्रदेश नम्बर 1 मा?
बढीमा
अब प्रदेश सरकार भइसकेपछि आउने परिवर्तन के हो?
अब यो धेरै कामहरू छन् वास्तवमा। प्रदेशमा मलाई लाग्छ करिब करिब 100को हाराहारीमा कानुनहरू निर्माण गर्नुपर्छ। निकै जटिल कुराहरू छ। अर्को, संविधानले स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहका बीचमा अधिकारहरूको बाँडफाँड गरेको छ। ती सैद्धान्तिक कुराहरू मात्रै छन्, त्यसको व्यवहारिक पाटो निकै कमजोर छ। किनभने यो केन्द्रीकृत राज्य थियो होइन, एक ठाउँबाट राज्य चलेको ठाउँमा त्यसलाई तीन ठाउँमा बाँडिएको छ। त्यो बाँडिएको कुरालाई कसरी व्यवस्थापन गर्ने? साधन स्रोत त सीमित छन्। सीमित साधन स्रोतलाई तीन ठाउँमा बाँड्दाखेरि कुन रेसियोमा बाँड्ने, कसमा कति, कसको कति अधिकार, यी निकै चुनौतीपूर्ण कुरा छन्। हामीलाई यो कुरा म्यानेज गर्न पनि केही समय लाग्छ। अर्को तपाईँले भन्नुभयो यसको राजधानीको कुरा, यसको नामको कुरा, प्रदेशको नाम के त? अहिले त एक नम्बर भन्छौँ हामी, एक नम्बर मात्रै भनेर त रहँदैन होला यो। यसको कुनै नाम हुन्छ होला, सगरमाथा हुन्छ कि कोशी हुन्छ कि कञ्चनजङ्घा हुन्छ कि, त्यसमा पनि हामीले एउटा चाहिँ सहमति जुटाउनु पर्ने छ। यी कुराहरू हाम्रो पहिलो प्राथमिकता हुन्। सँगसँगै यो चाहिँ सरकार एउटा स्थायी संरचना र सरकार भएको हुनाले अब यो क्षेत्रको भौतिक संरचनाहरू अथवा आधारभूत विकासका प्रारम्भिक कुराहरू के के हुन् त? सडक हो, यातायात हो, सञ्चार हो, शिक्षा हो, स्वास्थ्य हो, पर्यटन प्रवर्धन हो, कृषिको उत्पादकत्व बढाउने र कृषिलाई व्यवसायीकरण गर्ने कुरा हो। यी तमाम कुराहरू हाम्रा समस्याको रूपमा रहेका छन्। जो मुलुकमा हिजो समस्या थिए, अहिले हाम्रो समस्याको रूपमा हरेक प्रदेश सरकारका समस्याहरू हुन्। यी समस्याहरूलाई प्राथमिकता तय गरेर हामीसित भएको सीमित साधन स्रोतको भरमा वा हामीले अन्य बाह्य पक्षहरूसितको सहयोगको अपेक्षासहित यहाँको विकास निर्माणको अभियानलाई अगाडि बढाउने यो हाम्रो प्रमुख दायित्व अथवा जिम्मेवारी
आर्थिक सम्भावनाहरू कति छन्? यसै पनि विश्लेषकहरूले अब तीन तहको सरकार बन्ने भइसकेपछि मुलुक एउटा तलबी प्रक्रियामा जान्छ भन्ने चिन्ता प्रकट गरेका छन्। त्यो चिन्ता जायज छ कि छैन र प्रदेश नम्बर 1 मा के छ स्थिति?
जायज छ। त्यो उहाँहरूको जायज छ, किनभने अहिले हामीसित अब 884 जना पार्लियामेन्ट हुन्छन् देशमा।
लोकल
601बाट घटाउने भनेको हैन
पार्लियामेन्ट र केन्द्रीय पार्लियामेन्ट गरी त्यो आफैमा एउटा ठुलो सङ्ख्या हो हाम्रो नेपालको सन्दर्भमा। त्यसका आवश्यक सेवा सुविधाका कुराहरू छन्।
हो,
त्यसपछि हामीसित हिजो एउटा सरकार थियो, अब 8वटा सरकार हुन्छन् होइन।
8वटा सरकार।
8वटा सरकारका मन्त्रीहरूका लागि चाहिने सवारी साधन, इन्धनका कुराहरू भए, पिए आदि इत्यादि भए, अफिस संरचना निर्माण गर्ने कुरा भए, भौतिक संरचनाका निर्माण गर्ने कुरा भए, ती यावत कुराहरूमा हाम्रो साधारण खर्च चाहिँ अत्यधिक बढेर जान्छ। तर एउटा कुरा के छ भने हामी जे संवैधानिक एउटा व्यवस्था अनुसार स्थानीय तहको पुनर्संरचना गऱ्यौँ, प्रदेशको संरचना भयो, केन्द्रीय संरचना हामीसित एसजिटी थियो, यी सबै संरचनाहरूलाई हामीले उचित ढङ्गले मुलुकमा भएको हाम्रो प्राकृतिक साधन सम्पदाको उचित ढङ्गले सदुपयोग गऱ्यौँ।
त्यसो हुन्छ भने त जति पनि तपाईँले भने जस्तो हुनुपर्ने हो भने त जति पनि मुख्यमन्त्रीका दावेदारहरू छन्, जति पनि मुख्यमन्त्रीका आकांक्षी छन्, आफ्नो एजेन्डा, आर्थिक एजेन्डा के भनेर सार्वजनिक गर्नुपर्ने त्यो कहीँ कतै सुनिँदैन।
हाम्रा रेभेन्यू कलेक्सन व्यवस्थित भयो भने
खालि म मुख्यमन्त्री बन्न लायक छु, बन्न त को पनि जो पनि लायक हुन्छ, सोच्दै नसोचेका प्रदेश प्रमुख भएको छन् होइन।
होइन यो यसो छ, यो के छ भने अहिले तपाईँलाई मैले सबै कुरा छोटो समयमा सबै भिजुलाइज गर्न सक्दिनँ। मैले के भन्छु भने जस्तो एक नम्बर प्रदेश, हाम्रो एक नम्बर प्रदेश अथवा नेपाल चाहिँ एउटा भर्जिन ल्यान्ड हो। यहाँ धेरै खालका सम्भावना छन्। यहाँको खानीहरूको उत्खनन भएको छैन, प्राकृतिक सम्पदाहरू हामीसित अथाह छ, यहाँको जलस्रोतको भण्डार हो। यो भण्डारलाई हामीले अहिलेसम्म त्यसको न्यूनतम 2-4% पनि सदुपयोग गर्न सकेका छैनौँ। विद्युत उत्पादन हुन्छ, सिँचाइको कुरा हुन्छ, अन्य पर्यटकीय कुराहरूको लागि हाम्रा विभिन्न जलस्रोतलाई प्रयोग गर्न सक्ने सम्भावना छ, खानेपानी हामीले वितरण गर्न सकेका छैनौँ। यी यावत कुराहरू हामी गर्नुपर्दछ। र हामीले आर्थिक स्रोतको बारेमा तपाईँले भन्नुभयो, हामीले कर राम्रो ढङ्गले उठायौँ, करको दायरा बढायौँ, करको रेट बढाउने होइन, दायरा बढाइयो भने रेभेन्यू कलेक्सन पनि राम्रो हुन्छ। अर्को के छ भने साधारण खर्च घटाउने धेरै ठाउँहरू छन्। हिजो 601 जनाको पार्लियामेन्ट र हिजोको सरकारको जुन खर्च हो त्यो खर्चले सबैलाई म्यानेज गर्न सकिने अवस्था छ। हामीले त्योतर्फ ध्यान दिन्छौँ, मितव्ययी बन्ने, खर्च घटाउने कुराहरू हुन्छ। अर्को के छ भने हामीले हाम्रो रेभेन्यू कलेक्सन मात्रै होइन, हाम्रो प्राकृतिक सम्पदाको सही ढङ्गले दोहन गऱ्यौँ। जस्तो तपाईँ भन्नुहुन्छ भने हाम्रो एक नम्बर प्रदेशमा सगरमाथा पनि छ, विश्वको सर्वोच्च शिखर, कञ्चनजङ्घा पनि हामीसित छ, मकालु हिमालयहरू छन्, पर्यटकीय गन्तव्यका धेरै महत्त्वपूर्ण ठाउँहरू छन्, राजधानीको के अरे प्रदेशको लालीगुराँसको हजुर
यी त नयाँ ठाउँ त होइन नि, नेपाल भएदेखिकै ठाउँहरू हुन्, तर आजसम्म व्यवस्थापन हुन सकेन।
हामीले गर्न सकेनौँ नि त।
अब प्रदेश सरकार बन्ने बित्तिकै फेरि नयाँ तरिकाले व्यवस्थापन हुन्छ भन्ने
हिजो कस्तो भयो भने हाम्रा सरकारहरूले समग्र मुलुकको विकास, समग्र मुलुकको आर्थिक परिचालनका योजनाहरू, प्राकृतिक सम्पदाको दोहन, जस्तो तपाईँ अहिले भन्नु न, हाम्रो देशमा विद्युत उत्पादन सुरु भएको 106-7 वर्ष भयो। हामीसित यति जलको भण्डार छ कि यति धेरै विद्युत उत्पादन गर्न सक्छौँ, तर हामी अहिले 18 घन्टा लोड सेडिङको सामना गरिरहेका छौँ। भनेपछि हामीले यी कुराहरूलाई तुरन्त ध्यान दियौँ भने 5 वर्षभित्र हामी हाम्रा सम्भावना भएको अत्यधिक विद्युत उत्पादन गर्न सक्छौँ, जो हाम्रो औद्योगिक क्षेत्रमा, हाम्रा अरू कृषिका परियोजनाहरूमा, हाम्रा घरायसी परियोजनाहरूमा मात्र होइन, हामीले यसलाई चाहियो भने बिक्री गरेर हामी पैसा आर्जन गर्न सक्छौँ अन्तर्राष्ट्रिय बजारमा।
अन्त 18 त छैन, बिक्री गर्न त तपाईँहरूले जापानसँग समेत एउटा बाटो कसरी लैजाने, लाइन कसरी पुर्याउने भन्ने कुरा मार्केट पनि खोजिसक्नु भएको छ।
त्यो त हामी छ नि होइन, इन्डिया छ, चीन छ, जापान छ। हजुर हजुर हजुर
तर तपाईँले भनेको 107 वर्षको इतिहासमा 700 मेगावाटमा सीमित भएको पटक पटकको सरकारले, गणतन्त्र पछिका सरकारले लोड सेडिङ अन्त्यलाई प्राथमिकतामा राखेका हुन् सबै सरकारहरूले, तैपनि भएन।
भयो। अब तपाईँ के छ भने तपाईँलाई पछिल्लो पल्टको म एउटा कुरा मात्रै पेश गर्न चाहन्छु। जतिखेर हाम्रो पार्टीको आदरणीय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको थियो, गठबन्धनको प्रधानमन्त्री बन्नुभएको थियो, र उहाँले उहाँको करिब 9 महिनाको अवधिमा 3 देखि 4 महिना उहाँले चाहिँ नाकाबन्दी सामना गर्नुभयो। तर बाँकी रहेको 4-5 महिनाको अवधिमा उहाँले जति विकासका योजनाहरू, जुन खालको बजेट, जुन खालको आर्थिक परिचालनका एउटा प्रयासहरू गर्नुभयो र एउटा प्रधानमन्त्री, गठबन्धनको प्रधानमन्त्री 9 महिना बनेकोमा 4 महिनाको अवधिमा पनि त्यति धेरै योजनाहरू र कुराहरू जुन सार्वजनिक गर्न सक्छ र विकासको सपना देखाएर विकासका अभियानहरू सुरु गर्न सक्छ भने चाहिँ 5 वर्ष भनेको त हाम्रो लागि काफी समय हो। हामी 5 वर्षमा तपाईँले नसोचेको आर्थिक परिवर्तन, तपाईँले नसोचेको भौतिक संरचनाहरूको निर्माण, तपाईँले नसोचेका परिवर्तनहरू चाहिँ नेपालमा सम्भव छ, जो हामी गर्छौँ। र फेरि पनि हामी केपी ओलीकै नेतृत्वमा चाहिँ यी कामहरूको चाहिँ सुरुवात गर्छौँ र प्रदेशमा हाम्रा स्थानीय सरकारहरू बन्छन्, प्रदेश सरकार बन्छ, ती सरकारहरूले प्रदेशको कामको योजना बनाउँछ भने केन्द्रीय कामको योजना त फेरि पनि केपी ओलीको नेतृत्वमा हामी गर्दैछौँ। त्यसो भएको हुनाले यी कुराहरू सम्भव छ।
केपी ओलीले पनि म आफै हो भनेर भनिहाल्नु भएको छैन र कार्यकर्ताहरूले केपी ओली नै भन्ने कुरा पनि गरिराख्नु भएको छ। पार्टी एकीकरणको कुरा पनि जोरदार रूपमा अगाडि बढाइएको छ, कार्यदल गठन गरिएको छ। भनेपछि पहिला नै केपी ओली प्रधानमन्त्री बन्ने हो भनेर तपाईँहरूले भन्नुको औचित्य के
यो आम बुझाइ हो। म दुई तिनवटा कुरा राख्छु। एउटा त अहिले हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ, जो भर्खरै मात्रै अत्याधिक बहुमतका साथ निर्वाचित हुनुभएको छ।
हो?
अर्को एमाले र माओवादी केन्द्रको जुन गठबन्धन भन्यो, त्यो गठबन्धनको पहिलो नेता पनि उहाँ नै हो। उहाँ र कमरेड प्रचण्ड दुईजना यो अभियानको नेता हुनुहुन्छ। अर्को दुईटा पार्टीको बीचमा जुन 60-40 का सिटहरूको भागबन्डा र आगामी 5 वर्षको खाका कोरिएको छ, पहिलोचोटि हामीले निर्वाचनमा मत माग्दा, हामीले मात्रै होइन, नेकपा माओवादीका नेता कार्यकर्ताले समेत मत माग्दा हामी हाम्रो भावी प्रधानमन्त्री केपी ओली भनेर हामीले भनेका छौँ। यो अनरेजिस्टर्ड कुरा हो, आम रूपमा आम बुझाइ हो। यद्यपि औपचारिक निर्णय भएको छैन। तपाईँले भने जस्तो मैले औपचारिक बोल्नुहुन्थ्यो कि हुँदैन थियो, केपी ओलीले त भन्नुभएको छैन, तपाईँले भन्नुभयो भन्ने कुरामा केपी ओलीले निर्णय नभइकन बोल्ने कुरा भन्ने कुरा उपयुक्त हुँदैन। तर हामी आम कार्यकर्ताहरू जो निर्वाचन अभियानमा केपी ओलीका नामबाट हामीले मत मागेका छौँ, केपी ओली भावी प्रधानमन्त्री भनेर हामीले इन्फर्मल अनौपचारिक रूपमा पेश गरेका छौँ भने हामी यति भन्न सक्छौँ जस्तो लाग्छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। हामी माउन्टेन संवादमा छौँ र कुराकानी गरिरहेका छौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य हिक्मत कार्कीसँग। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य हिक्मत कार्कीसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ कार्कीज्यू।
धन्यवाद।
जस्तो अब तपाईँ केपी ओलीको टचमा रहने व्यक्ति भनेर पनि चिनिनुहुन्छ र उहाँको यति बेलाको भ्रमणको विषयमा अलिकति जोड्न के खोजेँ भने स्वास्थ्य अवस्था ठिक छ भनेर कुरा बाहिर पनि आइसक्यो, उहाँले छिटै आउँछु भनेर पनि जानुभएको थियो, तर कता कता भारतको निर्देशनमा मिटिङ अलिकति गर्नुपर्ने भएर लम्बिएको हो कि भन्ने चर्चा छ जताततै।
हजुर, अब यो मैले पनि मिडियामा हेरिरहेको छु, खास गरी सामाजिक सञ्जालहरूले त्यस्ता कुराहरू लेखिरहेका छन्। कहिले भारतीय नेताहरूसित अमुक नेतासित भेटघाट, कहिले नेपालको पुरानो रोयल फ्यामिलीसितको भेटघाट भन्ने कुराहरू टिप्पणी आएका छन्।
हो,
यी कुनै कुराहरूमा कुनै सत्यता छैन।
हिमानीसँग पनि ब्याङ्ककमा भेट भएको छैन
अब कतै बाहिर हिँड्दा ओर्दा कतै केही एम्बेसीमा भेट भयो भने म जान्दिनँ, मेरो अहिले सम्पर्क छैन। तर केपी ओली नितान्त उहाँको नियमित फलोअपमा जानुपर्ने कुरा निर्वाचन र कतिपय राजनीतिक कामको व्यस्तताले जान सक्नुभएको थिएन र हामीले नै उहाँलाई जोड गरेर अहिले चाहिँ जानुहोस् भनेर भन्यौँ, किनभने अब फेरि भोलिबाट उहाँको व्यस्तता बढ्छ। अर्को कुरा के छ भने यो निर्वाचनको क्रममा त्यसपछिका दिनहरूमा अलिकति थाक्ने, अलिकति बढी रेस्टको आवश्यकता महसुस भएको हुनाले रेस्टको लागि पनि हामीले अनुरोध गरेका हौँ र नियमित फलोअप भयो, फलोअपको रिपोर्ट राम्रो आएको छ र उहाँ त्यहाँ बस्दाखेरि त्यहाँ नेपाली समुदायका मान्छेहरू, एमएससीका मान्छेहरू र उहाँका परिवारका मान्छेहरू जो नातागोता छन् ती भेट भएको कुनै राजनीतिक भेटघाट होइन।
भन्ने जस्तो विषयमा कति सामाजिक सञ्जालमै कतिपय टिप्पणी, तर पूर्व युवराजीसँग भेट्नु भनेको सामान्य भेट त होइन नि, त्यो पनि अहिलेको परिस्थितिमा।
त्यो मलाई लाग्छ त्यो भेटघाट भएको छैन, त्यो त्यतिकै आशंकाको भरमा उहाँ जानुभएको हो कि होइन हिमानी मैले बुझेको छैन।
यति नै बेला वाम गठबन्धनकै सरसल्लाहमा प्रचण्ड पुत्री रेणु दाहाल दिल्लीमा पनि छिन्, भेटघाटमा व्यस्त छिन् भन्ने कुरा पनि आइराखेको छ।
अब मैले मिडियामा हेरेको थिएँ रेणु दाहाल भरतपुर महानगरपालिकाको मेयर, उहाँको आमा बिरामी भएको कारणले प्रचण्ड कमरेडको श्रीमती सीता कमरेड चाहिँ बिरामी भएको हुनाले उपचारको लागि लिएर जानुभएको छ भन्ने कुरा सुनेको हो।
यहाँनिर दुईजना
त्यसो भएको हुनाले एउटा बिरामी भएर गएको बेला दिल्ली त हाम्रो अब नजिक कल्चरल्ली हरेक हिसाबले भेटघाट चिनजान नातागोता भएको ठाउँमा भेटघाट सामान्य कुरा हो।
प्रायः जसो जब जब नेपालमा परिवर्तन हुन खोज्छ कि कसैको बिहे भोजमा कि कसैको बिरामीको बहाना त हुन्छ नै, त्यसमा पनि त्यो त छँदैछ, तपाईँहरूले स्वीकार गर्नुहुन्न। म अर्को कुरा के जोड्न खोजौँ भने मुलुकमा यत्रो ठुलो स्वास्थ्य अवस्थाको यत्रो जटिल अवस्था छ।
हजुर,
एकजना नेता ब्याङ्ककमा तपाईँले रेस्ट गर्न पठाउनु भयो, एकजना नेताको श्रीमती दिल्लीमा उपचार गर्न पठाउनु भयो, तर जनताका अवस्था त यति धेरै जटिल छन्, सिटामोल पनि पाउँदैनन्।
अब मैले तपाईँले यो भनेको कुराप्रति हामी संवेदनशील छौँ। स्वयं केपी ओली प्रचण्ड पनि संवेदनशील हुनुहुन्छ। नेपालको स्वास्थ्य अवस्था र उपचारको कुराहरू कमजोर छ।
र यसलाई हामीले भरपर्दो र बलियो बनाउनुपर्छ, यो हाम्रो दायित्व हो। र एउटा के छ भने अहिलेसम्म हामीले जुन उपचारका सन्दर्भमा कतिपय इक्विपमेन्टहरूका कुराहरू भए, कतिपय तपाईँ स्वास्थ्य परीक्षणका भएका नयाँ रिसर्चहरू चाहिँ अब हामी अनेक कारणले पछाडि छौँ। त्यसो भएको हुनाले त्यहाँ यहाँभन्दा राम्रो हुन्छ भनेर डाक्टरको रिकमेन्डेसनमा नेताहरू जाने हो।
जनतालाई चाहिँ राम्रो चाहियो होइन। नेपालमा चाहिँ डायलासिस गर्न नपाएर मर्नेको संख्या कति छ र एउटा फलोअपका लागि पनि ब्याङ्कक जानुपर्ने नेताको स्थिति।
यो तपाईँले भनेको कुरामा हामी संवेदनशील छौँ र हामी पनि चिन्तित छौँ। म तपाईँलाई के मात्र अहिले विश्वास दिलाउन चाहन्छु भने अब हामी जुन 5 वर्षको लागि एउटा स्थायी गभर्मेन्टको जनादेश प्राप्त गरेका छौँ, अब हामीले 5 वर्षभित्र हाम्रा नेताहरू उपचारको लागि बाहिर जानु नपर्ने र हाम्रा नेपाली जनताहरू उपचारको अभावमा मर्नु नपर्ने स्थिति हामी बनाउँछौँ। अब मैले योभन्दा बढी अहिले के भन्नेहरू,
टुरिज्म डेभलप गर्ने कुरा पनि गर्नुहुन्छ, रेस्ट गर्नको लागि ब्याङ्कक हुन त्यसमा तपाईँले धेरै फोकस गरे जस्तो पनि लाग्ला। हामी कहाँ यत्रो शान्त मुलुक छ, हिमाल पहाड नदी भएको मुलुक छ, ब्याङ्कक जस्तो हल्ला भएको ठाउँमा किन जानु?
अब रेस्ट भन्नाले फलोअप सहित रेस्ट पनि हो भन्ने कुरालाई बुझ्नु पर्यो। जस्तो के छ भने एउटा कोही बिरामी नियमित स्वास्थ्य परीक्षणको लागि कतै जान्छ भने त्यहाँ जाँदाखेरि गएर स्वास्थ्य परीक्षण त 1 घन्टा 2 घन्टाको कुरा न हो, त्योभन्दा बाहेक अवधिमा त बिहान गयो बेलुका फेरिहाल्ने कुरा त सम्भव छैन।
हो छैन।
1-2 दिन बस्दाखेरि रेस्ट हुन्छ, अब आराम हुन्छ। यहाँ
आम यो मेरो भनाइ होइन कि आम जनताको भनाइ चाहिँ के हो भने नेताहरू जाउन् जुनसुकै प्रविधिमा जुनसुकै देशमा जाउन्, तर मिनिमम उपचारको व्यवस्था मुलुकभित्र पनि बनाइदिउन् भन्ने कुरा हो नि, होइन?
ठिक हो, मैले पनि यसलाई सुन्नु खोजेको थिएँ, हुनुपर्छ एकदम। तपाईँले भनेको कुरा सही छ र म के विश्वास तपाईँको टेलिभिजन मार्फत तपाईँ र सम्पूर्ण नेपाली जनतालाई विश्वास दिलाउन चाहन्छु भने हामी अब एउटा जनादेश प्राप्त गरेर आएका छौँ। 5 वर्षीय सरकारको नेतृत्व हामीले केन्द्रमा र प्रदेशमा गर्दा हामी नेपालको सबै क्षेत्रलाई भरपर्दो बनाउनेछौँ। स्वास्थ्य क्षेत्र अझै विशेष भरपर्दो बन्नेछ। तपाईँलाई म यति कुरा यो टेलिभिजन मार्फत भन्न चाहन्छु।
अब यसबाहेक जस्तो सरकारकै बारेमा कुरा गर्ने हो भने अहिले के जे जति जटिलताहरू देखेका छन् कङ्ग्रेस र तपाईँहरूको आरोप प्रत्यारोप आरोप प्रत्यारोप, अब जनताहरू थाकिसके। तपाईँ कहिले जानुभयो प्रदेश नम्बर 1 मा र के भन्छन् यो किचलो यो तानातान सुनेर?
म 1 नम्बर प्रदेश जाने आउने क्रममै छु। निर्वाचनको बेला वहीँ बसेको थिएँ, निर्वाचनपछि आएँ, फेरि गएँ र नेपाली जनताले चाहिँ वास्तवमा हाम्रो राजनीतिक दलहरूको जुन तरिकाले हामी चलिरहेका छौँ त्यो प्रति सन्तुष्टि जाहेर गरेका छैनन्।
हो।
अर्को त के छ भने यही कुरा पनि जे हिजो भयो हामी छलफल गऱ्यौँ अगाडि, जे भोलि गर्नुपर्नेछ यी कुराहरू हामी राजनीतिक दलका नेताहरू बसेर ओभरनाइट भने एकै दिनमा 2 दिनमा गर्न सक्ने कुराहरू आज महिनौ दिनसम्म टाँगिरहेका छौँ। हामी के त भन्दाखेरि यो भएको सबै परिस्थितिलाई हामीले आत्मसात गर्न सकिरहेका छैनौँ। हार्नेले आफ्नो हारलाई स्वीकार्न सकिरहेका छैन, जित्नेले त्यसलाई आफूलाई चाहिँ व्यवस्थापन गरेर त्यसलाई छिटो टुङ्ग्याउनु पर्ने कुरामा पुग्न सकिरहेको छैन। र मैले त यो के भन्छु भने अहिलेको सन्दर्भमा पछिल्ला दिनमा जे जस्ता घटनाहरू भए, नेपाली जनताले जुन खालको अभिव्यक्ति जस्तो संविधानका केही जटिलताका कुराहरू उठे, केही नेताहरूका आरोप प्रत्यारोपका कुराहरू आए, यी कुराहरूप्रति नेपाली जनताले खुसी व्यक्त गरेका छैनन्।
केपी ओली ब्याङ्ककमा बसिरहँदा वाम गठबन्धनका अर्का नेता पुष्पकमल दाहाल वाम गठबन्धनकै नेताको रूपमा सक्रिय भएको चाहिँ देखिनु भएन, खालि माओवादी केन्द्रको नेताको रूपमा देखिनु भयो।
हजुर,
यो बीचमा
होइन, सक्रिय हुनुहुन्छ। एउटा त पारिवारिक उहाँ जस्तो मङ्सिर महिनाको पहिलो हप्ता उहाँको छोरा बित्नुभयो, त्यसले गर्दा पनि केही पारिवारिक उसमा हुनुहुन्छ। अब घरको मुली अब श्रीमती चाहिँ त्यो तहको बिरामी र उपचारको लागि डाक्टरको रिकमेन्डेसनमा इन्डिया जानुपर्ने जुन स्थिति भनौँ, त्यसले त केही पारिवारिक समस्या त भयो नि त। त्यसो भएको मान्छेले 24 घन्टा उत्तिकै एउटै रेटमा खर्च भन्ने कुरा त हुँदैन। उहाँ सक्रिय हुनुहुन्छ, नेताहरूसित परामर्श पनि हुनुहुन्छ। केपी ओली र कमरेड प्रचण्डको बिचमा हाई लेभलको कुराकानी भयो, उहाँहरूले एउटा टिम फर्मेसन गर्नुभयो आफ्नो पार्टीको, त्यो टिमले काम गरिरहेको छ र हिजो केही निर्णय पनि गरेर बाहिर ल्याइसकेका छ। उहाँहरूको बिचमा राष्ट्रिय सभाको सिट बाँडफाँड पनि लगभग टुङ्गिएको छ। त्यसलाई दुइटै बस्ने केन्द्रीय कमिटीले चाहिँ अनुमोदन गर्ने कुरा मात्रै हो। त्यसले गर्दाखेरि काम भइरहेको छ। सबै नेता एउटै नेता मूल नेता नै सबै कुरामा केन्द्रित भएर दौडिरहन्छ, खटिरहन्छ, यो मात्रै काम हो देखिने भन्ने हुँदैन नि। नेता त त्यो बसेर भएका निर्णयको आधारमा चाहिँ निर्देशन दिन पनि सक्छ नि त। त्यसले गर्दा यसलाई त्यो अन्यथा त्यसरी लिनुपर्ने अवस्था छैन।
सक्रिय हुन पनि सक्छ चाह्यो भने, निर्देशनभित्रै बसेर दिन पनि सक्छ, दुईटै सम्भावना उत्तिकै हुन्छ होइन।
सक्रिय हुनुहुन्छ, म सक्रिय देखिनु भएको छैन। हजुर हजुर,
तपाईँ पोलिट ब्युरो सदस्य पनि हो पार्टीको, राष्ट्रपतिका विषयमा पनि अनेक अड्कलबाजी छन्, कतिपयले वर्तमान राष्ट्रपतिज्यूले नै निरन्तरता पाउनुहुन्छ भन्ने कुरा गरिराखेका छन्, कतिपयले नयाँ आकांक्षीहरू पनि छन् भन्छन्। के बुझ्नु भएको छ? सामान्य बुझाइ के
राष्ट्रपति बन्नको लागि योग्य नेताहरू धेरै हुनुहुन्छ, धेरै योग्य नेताहरू हुनुहुन्छ र यही नेता भोलि राष्ट्रपति हुन्छ भनेर अहिले मैले भनिहाल्ने ठाउँमा छुइनँ, किनभने निर्णय प्रक्रिया त हुन्छ।
हो?
एउटा त दुईटा दलको बिचमा निर्णय हुनु पर्यो, सहमति हुनु पर्यो र अर्को एउटा कुरा के छ भने अहिलेको जो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँ नेपालको एउटा कम्युनिस्ट आन्दोलनको र महिला आन्दोलनको शीर्ष नेतृत्व पनि हो र उहाँले आफू सक्रिय राजनीतिमा हुँदाखेरि धेरै महत्त्वपूर्ण अभियानको नेतृत्व पनि गर्नुभएको छ र जसलाई हामीले आजभन्दा 2 वर्ष अगाडि सबै सक्रिय राजनीतिक पाटोलाई समाप्त पार्दै उहाँले चाहेको धेरै जोड गरेर माग गरेको विषय राष्ट्रपति थिएन। उहाँ पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो र सरकारको पटक पटक मन्त्री भएको योग्य एउटा महिला नेत्री हुनुहुन्थ्यो र उहाँलाई हाम्रो पार्टी तत्कालीन माओवादी, अहिलेको माओवादी केन्द्र लगायतका पार्टीहरू मिलेर सर्वसम्मत प्रस्ताव राखेपछि उहाँले स्वीकारेर जानुभएको हो। एउटा 55-56 वर्षको मान्छे सक्रिय राजनीतिमा अनेकौं सम्भावना हुँदाहुँदै जुन अनुरोधका साथ उहाँलाई त्यहाँ पठाइयो, 2 वर्ष मात्रै बित्दैछ।
इच्छाभन्दा पनि अनुरोध धेरै थियो।
हिजो अनुरोध थियो हैन, अनि त्यो जुन ठाउँमा गएर उहाँले असाध्यै राम्रो भूमिका खेल्दै हुनुहुन्छ र राजनीतिक जीवनको समय पनि अझै धेरै बाँकी थियो, त्यो छोड्दा पनि जानुभयो भने अनि हिजो आफ्नो
तपाईँको भनाइ बुझ्ने हो भने घुमाइफिराइ उहाँले निरन्तरता पाउनु पनि ठिक हो।
हिजो बहुमत थिएन त्यो बेला पनि हामीले पठायौँ भने अब अहिले बहुमत आएको बेला यदि उहाँले चाहनुहुन्छ र राजनीतिक पार्टीहरूमा छलफल गर्दाखेरि उहाँभन्दा अर्को साथ कुनै योग्य व्यक्ति पठाउने स्थिति छैन भने उहाँको निरन्तरता हुन पनि सक्छ भन्ने लाग्छ मलाई। यसमा हामीले अन्यथा मार्नु पर्ने स्थिति देखिँदैन। एउटा महिला राष्ट्रपति यो त छलफल बहसको विषय बनेको छैन अहिले।
छलफलमा आइसकेको विषय चाहिँ होइन।
मैले सम्भावना के देख्छु भने विद्या भण्डारीले राष्ट्रपतिको रूपमा फेरि दोहोरिन चाहनुभयो, नन्दकिशोर पुनले उपराष्ट्रपतिको रूपमा दोहोरिन चाहनुभयो भने दुईटै पार्टीको गठबन्धन छ, दुईटा पार्टीको बिचमा छलफल भएर त्यही पनि लुम्बिनी गर्न सक्छ अथवा अरू कोही नेता पनि जान सक्नुहुन्छ। र म एउटा कुरा के भन्छु भने हामीले राष्ट्रपति भन्ने जुन मर्यादित पोस्ट छ यसलाई त्यो मर्यादा अनुसारको मान्छे पठाउनुपर्छ। अर्को कुरा यसलाई राजनीतिक भागबण्डा पुरा गर्नको लागि कुनै व्यक्तिलाई राजनीतिक पुरा गर्न पठाउने थलो बनाउनु हुँदैन। अर्को राष्ट्रपति भन्ने पद यो नेपालको पावर एक्सर्साइज गर्ने पोस्ट होइन। त्यसले गर्दाखेरि हिजो एक्टिभ
प्रयास भयो, पावर एक्सर्साइजको प्रयास भयो भनेर भर्खरै मात्र आन्दोलनको पनि तयारी भयो नि त।
मुलुकको कार्यकारी प्रमुखको रूपमा भूमिका खेलेका व्यक्तिहरू, शीर्ष व्यक्तित्वहरू फेरि त्यो एउटा सेरेमोनियल राष्ट्रपतिको पदमा जाने कुरा पनि कति युक्तिसङ्गत हुन्छ त्यो पनि हेर्नुपर्छ भन्ने मेरो पर्सनल मत हो यो चाहिँ। त्यसले गर्दा एउटै व्यक्ति चाहिँ प्रधानमन्त्री हुने, अर्कै त्यही व्यक्ति फेरि राष्ट्रपति बन्ने, यो जुन पुटिन पथ भन्छौँ हामी, पुटिनले गर्नुहुन्छ रुसमा, एकपल्ट राष्ट्रपति बन्नुहुन्छ कार्यकारी, अर्कोपल्ट फेरि प्रधानमन्त्री कार्यकारी बन्नुहुन्छ, त्यो ढङ्गले जुन गर्नुभएको छ यो कुरा त्यति राम्रो मानिँदैन भन्ने मलाई लाग्छ।
तपाईँको आशय तपाईँका पूर्व प्रधानमन्त्रीतर्फ पनि होला।
मैले कोही व्यक्तिप्रति लक्षित छैन, मेरो सिद्धान्त।
खैर, हामीले अनुमान त लगाउन पाउँछौँ नि तपाईँको विचार हेरेर।
हजुर हजुर,
जे भए पनि अहिले अब तपाईँले भने जस्तो राष्ट्रपति पनि यतै भइहाल्ने हो, प्रधानमन्त्री पनि केपी ओली नै हुनुपर्ने हो र एक हिसाबले हेर्ने हो भने अहिलेको जनमतको लहर त्यो कारणले र प्रचण्डले भनिसकेको अवस्थामा भने पार्टी एकीकरणमा प्रचण्ड त के भूमिका रहन्छ? पार्टी अध्यक्ष पनि दिनु हुँदैन भन्ने तपाईँहरूकै लबिङ छ भनेपछि माओवादी केन्द्र त तपाईँहरूमा आउने कि एकीकरण हो भन्ने पनि ठाउँ कहाँनिर बुझ्ने?
होइन, प्रचण्ड कमरेड आदरणीय नेता हो, सम्मानित नेता हो। हिजो अथवा अहिलेसम्म उहाँ माओवादी केन्द्रको नेता हुँदा पनि मुलुकको एउटा सम्मानित नेता हो। र अब एमाले र माओवादीको एकता प्रक्रियामा जाँदा हामी केही निश्चित प्रक्रियाहरू पुरा गर्नुपर्छ। हिजो हामीले चुनावी गठबन्धन बनाउँदा 60-40 गयौँ। अब हामी अहिले जुन रेसियोमा निर्वाचन जितेका छौँ त्यो रेसियोको आधारमा, किन एकता हुँदाखेरि ती विभिन्न कुराहरूलाई पनि आधार बनाइन्छ। जस्तो तपाईँले हिजो मात्रै हेर्नु होला, राष्ट्रिय सभाको सिट बाँड्दाखेरि त्यहाँको त्यो पार्टीको उपस्थिति, त्यसको प्रभाव, त्यसको संसदीय सिट, त्यसको स्थानीय तहको सिट, सबै कुरा आकलन गरेर बाँडिएको छ। त्यो ढङ्गले नै भोलि हुन्छ। तर अहिले हाम्रो के छ एउटा मोडल भने कमरेड केपी शर्मा ओली एमालेको अध्यक्ष हुनुहुन्छ, कमरेड प्रचण्ड माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ। दुईटा अध्यक्षको सह अध्यक्षतामा एकता नउन्जेलसम्म तय
मान्छे राजपा नेपालको जस्तो अध्यक्ष मण्डल बनाउनु पर्यो। अब
त्यो मण्डल पनि बन्दैन। एकता नउन्जेलसम्म एकता अविलम्ब गर्ने हामी तयारीमा छौँ। एकता पछि हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशन हुन्छ। महाधिवेशनले नेता छान्छ, नेता नियुक्ति छानेपछि
उद्देश्य सफा छ, पद दिन सकिन्छ, मिल्न सकिन्छ र मिलाउन पनि सकिन्छ भने किन मण्डल बनाइराख्नु पर्यो, किन संयोजन समिति बनाउनु पर्यो?
अनि मण्डल अनि निश्चित एउटा ट्रान्जिसन पिरियड त हुन्छ नि त। जस्तो दुईटा पार्टीको एकता, जस्तो उहाँहरूको करिब 4000को केन्द्रीय समिति छ, हाम्रो 2000को केन्द्रीय समिति छ। उहाँहरूको त्यो त विघटन गर्नुभयो। उहाँहरूको हाम्रो के अरे 20-22 जनाको स्थायी कमिटी छ, उहाँहरूको करिब 100 जनाको स्थायी कमिटी छ, उहाँहरूको 500-600को पोलिट ब्युरो छ, हाम्रो चाहिँ 60-65को पोलिट ब्युरो छ। यी कुराहरूलाई व्यवस्थापन गर्न त केही समय लाग्छ नि त।
लाग्छ।
त्यो ट्रान्जिसन पिरियडमा त्यो दुईटा पार्टीका दुईटा अध्यक्षहरूले सहनेतृत्व गरेर अगाडि बढ्ने। जब एकता प्रक्रिया पुरा हुन्छ त्यसपछि हामी राष्ट्रिय महाधिवेशनको आयोजना गर्छौँ, एकता महाधिवेशन। त्यहाँ हाम्रो पार्टीको नेतृत्व र पार्टीको नीतिको चयन हुन्छ। अनि त्यो बेला कमरेड पुष्पकमल दाहाल पनि अध्यक्ष बन्न सक्नुहुन्छ, कमरेड माधव नेपाल पनि अध्यक्ष बन्न सक्नुहुन्छ, कमरेड झलनाथ बन्न सक्नुहुन्छ, comrade Bamdev, comrade Ishwar Pokharel, comrade KP Oli, जो पनि अध्यक्ष बन्ने त बाटो खुल्ला हुन्छ नि त। अनि त्यो बन्दाखेरि पार्टी बनाएर आइसकेपछि यो पार्टीको यो पऱ्यो यो परेन भन्ने कुराको कुनै अर्थ हुँदैन।
तपाईँलाई पनि थाहा छ, आम जनतालाई पनि थाहा छ कि नेपाली कङ्ग्रेसले सोचे अनुसार मत प्राप्त गर्न सकेन।
कमरेड केपी ओली
त्यो हारको बदला लिन भए पनि माओवादी केन्द्रका अध्यक्षलाई प्रधानमन्त्री बनाउन समेत अघि सरेको छ।
हजुर
र पुष्पकमल दाहाल को विगतको कुरा हेर्ने हो भने कता कता फट्टाफुट्टा यताउता गइहाल्ने आइहाल्ने पनि देखिन्छ। र तपाईँहरू कति ढुक्क हुनुहुन्छ यो वाम गठबन्धनले निरन्तरता पाउला, फेरि नेताहरूले खुले आममा भत्काउनु एउटा उद्देश्य हो भनेर भनिराखेका छन्। चुनौतीपूर्ण छ भनेर किन महसुस गरेको जस्तो देखिएन नि?
चुनौतीपूर्ण छ, यो अर्थमा चुनौतीपूर्ण छ कि हाम्रा पार्टीहरूको व्यवस्थापकीय पक्ष एकदम कमजोर छ। तीमध्ये पनि हाम्रो एमाले अलिकति अरूको तुलनामा बलियो भन्ने हाम्रो बुझाइ हो र आम बुझाइ पनि हो। अहिले केही वर्ष अगाडि राजनीतिक पार्टीहरू फुट्ने क्रम एकपल्ट तीव्र भयो। एमाले फुट्यो, काङ्ग्रेस फुट्यो, माओवादी पटक पटक फुट्यो। यी सबै कुराहरू के त भन्दाखेरि काहीँ विचारको कलेबर देखाए, काहीँ कुनै इस्यु देखाए पनि व्यवस्थापकीय पक्षको कमजोर कारणले, नेताको व्यवस्थापनको कारणले पार्टीहरू फुटेका छन्। यो कुरा आम बुझाइ हो, यो सत्य पनि हो र यो कुरामा हाम्रा पार्टीहरू आम रूपमा कमजोर छन्। एमाले अलिकति बलियो हो भनेर पनि भएन, आम रूपमा कमजोर छ। यो कमजोरीलाई हामीले यो पार्टी एकताको प्रक्रियामा पनि ख्याल गरेर एका राखेर नेताहरूको व्यवस्थापन, नीतिको व्यवस्थापन गर्नुपर्ने हाम्रो बाध्यता छ। अर्को के छ भने पार्टी एकता भन्ने बित्तिकै दुईटा पार्टीले आफ्नो अस्तित्वको कुरा पनि अगाडि सार्छ। अस्तित्व कुन अर्थमा स्वीकार्ने? हिजो त सिटको सङ्ख्यामा 40-60 बाँडियो, अब परिणाम आयो अलिकति फरक ढङ्गले, त्यसको आधारमा स्वीकार्ने हो कि 60-40 स्वीकार्ने हो कि दुईटा पार्टीलाई समान राखेर स्वीकार्ने हो कि, त्यो त हामी एउटा छलफलको क्रममा छौँ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने नेकपा माओवादी र एमालेको बिचको एकता यो अब कमरेड केपी ओलीको विषय र कमरेड प्रचण्डको विषय मात्रै रहेन। यो विषय दुई ढङ्गले नेपाली जनताको विषय भयो। एउटा चुनावी गठबन्धन बनाएर हामी चुनावमा मत माग्न गयौँ। मत माग्दा हामीले दुईटा उद्देश्य राखेका छौँ, दुईटा कुरामा जनताको मत मागेका छौँ। हामी 5 वर्षको लागि एउटा स्थायी सरकार दिने, यसको लागि हामीलाई मतदान गर्नुहोस्, हामी कम्युनिस्ट पार्टी एक भएर आएका छौँ भनेका छौँ। अर्को, हामी दुईटा पार्टीको बिचमा चुनावी गठबन्धन मात्रै होइन, चुनावपछि हामी अविलम्ब पार्टी एकता पनि गर्छौँ भनेर जनादेश माग्यौँ। त्यसलाई नेपाली जनताले सहर्ष स्वीकार्नुभयो। करिब 60% सिट, करिब 60% जनमत दिएर हामीलाई यहाँ पठाइसकेपछि अब यो विषय दुईटा पार्टीका नेता, दुईटा पार्टीको सेन्ट्रल कमिटी, दुईटा पार्टीका निश्चित नेताको विषय रहेन, यो आम नेपाली जनताको विषय भएको हुनाले यसबाट कमरेड पुष्पकमल दाहाल, तपाईँले अघि भन्नुभयो केही प्रसङ्ग उठाएर, र कमरेड केपी ओली अथवा हामी कोही पनि उम्केर बाहिर जान सक्दैनौँ र प्रचण्डले भनिसक्नु भएको छ।
कुरा त तपाईँले भने जस्तै हो, जनमतको कदर पनि गर्नुपर्छ, हुनु पनि पर्छ, तर उद्देश्य र बाटो त त्यतातिर जस्तो देखिँदैन नि।
हजुर
आज निर्वाचन भएको 45-50 दिन भइसकेको छ, प्रधानमन्त्रीको उम्मेदवार समेत तोक्न सकेको छैन, सरकार बन्न ढिला भएको होला, संवैधानिक अडचन होला, तर को प्रधानमन्त्री बन्ने भन्ने त कमसेकम सार्वजनिक गर्नु पर्थ्यो नि।
होइन, यसको यो लगभग अन्डरस्टुड कुरा छ, प्रधानमन्त्री को बन्छ भन्ने कुरा, तर औपचारिक निर्णय नभएको हुनाले तपाईँले अघि मलाई प्रश्न पनि गर्नुभयो। के भन्छु भने यो कुरा वाम गठबन्धनको र केपी ओली अथवा प्रचण्डको कारणले अड्किएको छैन। निर्वाचन आयोगले के कारणले हो संविधानको अलिकति गलत व्याख्या गर्न खोज्यो। संविधानमा केही क्लिष्टता, केही अस्पष्टता रहेछ, तर के थिएन भने एक तिहाई महिला पुर्याउनको लागि कुनै थुनचेक थिएन। हामीले प्रत्यक्षमा कति जित्यो, समानुपातिकमा कति ल्याउँदाखेरि पुरा हुन्छ, किनभने राष्ट्रिय सभामा त एक तिहाई त कन्फर्म महिला आउँछ, त्यो त निर्वाचनको सिटै त्यो ढङ्गले बाँडिएको छ। त्यसो भएको हुनाले अड्काइरहनु पर्ने थिएन। यो अड्कीको कारणले खास गरी निर्वाचन आयोगले र नेपाली काङ्ग्रेसले आफ्नो पराजयलाई स्वीकार गर्न, आत्मसात गर्न सकेका थिएन। निर्वाचन आयोगलाई त्यसको मोहरी बनाइयो र निर्वाचन आयोगले त्यो कुरामा अलिकति केही संवैधानिक प्रश्नहरू उठायो, संविधानको गलत व्याख्या गर्यो। यो कारणले गर्दा अलिकति ढिलो भएको हो। यसमा एमाले र माओवादी केन्द्रको बीचको समस्याले अथवा एमाले र माओवादी केन्द्रका नेताहरूको भेस्टेड इन्ट्रेस्टले यो ढिलो भयो भन्ने कुरा देखिँदैन। त्यसले गर्दाखेरि कमरेड प्रचण्डले स्पष्ट भन्नुभएको छ कि यो वाम गठबन्धन हामीलाई प्रस्ताव आए, मलाई प्रस्ताव आए, तर यो वाम गठबन्धन टुट्दैन र हामीहरू जनादेश यही ढङ्गले अगाडि बढ्छौँ भनेको हुनाले यसमा शङ्का गर्नु पनि ठाउँ छैन।
अन्त्यमा छौँ, अन्त्यमा तपाईँले भने जस्तो कुरा हेर्ने हो भने सानो एउटा संवैधानिक अडचनले गर्दाखेरि हैन, अस्पष्टता यो पनि हुन सक्छ यो पनि हुन सक्छ भन्ने कुराले गर्दाखेरि सरकार बन्न सकेन र प्रदेशको अस्थायी मुकाम तोक्दाखेरि देश नै आन्दोलित भएको छ हिजोदेखि।
हजुर हजुर हजुर।
नेपालको आम जनताको चरित्र पनि त्यो छ र राजनीतिक चरित्र पनि के छ हामीलाई बुझेकै कुरा हो। तपाईँहरूले भनेको जस्तो 5 वर्षमा आमूल परिवर्तन, आर्थिक परिवर्तन गर्न सम्भव छ यस्तो स्थितिका बीच?
अब हामीले निर्वाचनको बेला संयुक्त घोषणापत्र जारी गरेका छौँ र हामीले दुईटा कुरालाई त्यहाँ हाइलाइट गरेका छौँ। हामी 5 वर्षभित्र विकासका संरचनाहरू, आवश्यक संरचनाहरूको निर्माण गर्नेछौँ। बाटोहरू कहाँ खोल्नुपर्ने हो, एयरपोर्ट कहाँ खोल्नुपर्ने हो, विद्यालयको स्थिति कसरी बनाउनु पर्ने हो, स्वास्थ्य क्षेत्र, यी यावत कुराहरूको हामी संरचना चाहिँ निर्माण गर्छौँ। र हामीले भनेका छौँ आगामी 25 वर्षभित्र नेपाललाई विकसित र एउटा समृद्ध देश बनाउँछौँ। त्यो लक्ष्यका साथ हामी अगाडि बढेका छौँ र 5 वर्षमा हामी त्यसका न्यूनतम आधारभूत कुराहरू तयार गर्ने भनेपछि यो कुरा सम्भव छ, हामी सक्छौँ। अब तपाईँले भन्नुभयो अहिले अस्थायी राजधानी तोकिँदा भएका आन्दोलनहरू, नेपालमा जनताको चेतना स्तर उठेको छ। जनताले आफ्नो ठाउँमा राजधानी माग्ने, आफ्नो ठाउँमा माग्ने भन्ने कुरा सामान्य कुरा हो। मलाई लाग्छ यो एउटा संवैधानिक प्रक्रिया, एउटा कानुनी प्रक्रिया एउटा चाँडै हल हुन्छ र हामी हरेक लोकल पार्लियामेन्टको 2/3 माध्यमबाट स्थायी राजधानी र प्रदेशका नामहरू तोकेर हामी काम अगाडि बढ्छौँ। यो हामीलाई 2-4 महिनाभित्र सक्छौँ जस्तो लाग्छ। यसमा हामी अलमलिँदैनौँ र 5 वर्षभित्र हामीले विकासका देखाउन सक्ने कामहरू गरेर आउँछौँ र तपाईँलाई म विश्वास दिलाउँछु 1 वर्ष, 2 वर्ष, 3 वर्ष र 5 वर्षभित्र तपाईँसित फेरि पनि कुनै कुनै मौकामा संवाद गरेर आइएला, त्यो बेला पनि म तथ्यसहित पेश हुने तपाईँलाई जानकारी गराउँछु।
मुख्यमन्त्री बन्नुभयो भने त म तपाईँको अन्तर्वार्ता लिन 1 नम्बर प्रदेशमै आउला, काम पनि गर्नुहोला।
हजुर
शुभकामना तपाईँलाई।
हजुर।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य हिक्मत कार्की। माउन्टेन संवादमा उहाँसँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।